हौवा सेवा सम्पूर्णमा तपाईहरुलाई स्वागत छ मेरो न्यू भ्लगमा। र साथसाथै ह्याप्पी साउने सङ्क्रान्ति। साउने सङ्क्रान्तिको दिन चाहिँ म मेरो माइत गइरहेको छु साउने सङ्क्रान्ति मनाउन। र यो चाहिँ मेरो माइती घर जाने बाटो रहेको छ। मेरो छोरा चाहिँ फेरि एकदम माछा लभर छोरा, साथसाथै छोरी पनि। मेरो माइती घर जाने बाटोमा चाहिँ खेतहरू रहेको हुँदा उनीहरूले त्यहाँ सधैँ, हामी सधैँ चाहिँ जाँदा माछा देखिन्थ्यो र उनीहरूले पनि आज पनि हेर्नु त मामा, मामा भनेको चाहिँ हाम्रो कुरामा चाहिँ हाम्रो राई, मेरो राखाली भाषामा चाहिँ आमा भनेको। र हेर्नु त मामा कत्रो ठुलो माछा छ भन्दै माछा देखाउँदै उसले गफ गर्दै गइरहेको थियो। र हामी मेरो माइती घरको नजिकै आइसकेका छौँ। र यो जुन पानी कटाउने कुलो बनाइरहेको छ नि, यो चाहिँ आधीदेखि स्टप भएको धेरै भयो, स्टपै रहिरहेको छ। र मेरो छोराछोरी त्यहाँ दोकान देखाएर मैले नो भनेको, त्यहाँदेखि फनक्क फर्केर गयो। अनि त्यहाँ फाइनली त्यो देखिरहेको चाहिँ मेरो माइती घर हो। र मैले इमाइबनलाई जानुपर्छ, अगाडि सेवारो गर्नु ल भनेको, के भन्दो रहेछ भनेर। अनि गएको, उनीहरू जाँदा जाँदै त्यहाँ ठ्याक्क दिक्कु यानि कि उनीहरूको ठुलो मामा देखेछ र स्टप भएर हेर्नु न मतिर फर्केर अलिक शर्माएको अरे कि मेरो छोराछोरी पनि। अनि त्यहाँदेखि फेरि जाउँ न जाऊ भने मैले, अनि गयो उनीहरू। गएर सिधै उनीहरू जाने भनेको मुमाको कोठामा हो। मुमाको कोठामा जान्छ ऊ, हेर्नु न, मुमाको कोठामा जान्छ उनीहरू। अनि यहाँदेखि इभन फनक्क फर्केर यहाँ मलाई मैले बोकेको कोसेली मागेर हतार हतार लगेर मुमालाई दिएर सेवारो गर्दैछ। उहाँ चाहिँ मेरो मुमा, यानि कि मेरो बोजू र मेरो छोराछोरीको ग्रेट ग्रान्ड मदर, मेरो चाहिँ उहाँ पेरेन्टल ग्रान्ड मदर हो। र उनीहरूले सेवारो गरिसक्दा उनीहरूले फ्रिजमा कोक खोज्न थाले र मुमाले चाहिँ कोक छैन, पानी मात्र छ सबै भनिरहनु भएको थियो। अनि म एकछिन बाहिर गएर मात्र आएको त मेरो छोराले त खोज तलास गर्न थालेछ। अनि के खोजेको भनेको मुमाले त्यहाँ खानेकुरा राख्नुहुन्थ्यो, त्यही भएर उसले त्यहाँ पुरै छ कि भनेर खानेकुराको आशमा खोजिरहेको रहेछ। अनि त्यो पछाडि यता कोसेली, आफैले लिएको कोसेली आफैले अनबक्सिङ गर्न थाल्यो। उनीहरूको चाहिँ फेभरेट फ्रुट्स छ त्यहाँ अरेन्ज र म्याङ्गो। मुमाको पनि फेभरेट फ्रुटै हो अरेन्ज र म्याङ्गो चाहिँ खानुहुन्छ धेरै नै उहाँले पनि। अनि त्यही भएर मैले कोसेली पनि कोकहरूभन्दा पनि त्यही हेल्दी फ्रुट्स चाहिँ खायोस् भनेर चाहिँ मैले पनि लिएर आएको थिएँ। हेर्नु न मेरो छोराले सुन्तला हतार हतार मुमाको हातमा दिएर आँप फालेर माग्यो। अनि त्यहाँदेखि उनीहरूले त्यो खाइसकेपछि उनीहरूले त्यहाँ चक्लेट र त्यो बल हुँदो रहेछ, त्यो बल चाहिँ उनीहरूको दिनी यानि कि माइजूले किनिदिनु भएको रहेछ। चिप्स अघि खाइसकेर खुसी भएर त्यो बल खेलाउँदै ललिपप खाइरहेको रहेछ हो। अनि त्यस पछाडि मेरो पालो आयो, चाहिँ मेरो साउने सङ्क्रान्ति स्पेसियल सेकुवा। अनि सेकुवा मैले खाएँ, उनीहरूले पनि खायो। त्यस पछाडि पालो आयो फेरि मुमाको कोठामा जाने। अघि इभनले त फेरि सुन्तला मागिसकेछ। अनि सुन्तला मागेर उहाँ हेर्नु न कुदेर गएको। नाना चाहिँ अलमल्ल परिरहेको छ। अनि नानाले चाहिँ हतार हेर्नु न बाई बाई गरेको अरे मुमालाई क्या। म गएको भन्दा पनि बाई बाई होइन, सेवारो गर्नु भन्दै सिकाउँदै हुनुहुन्छ मुमाले चाहिँ। अनि त्यस पछाडि एकछिन मुमाको नि भिडियो गरिदिएँ। त्यस पछाडि मेरो श्रीमानज्यू यानि कि मिस्टर राई, तिलक राईको पनि एन्ट्री भयो। सेवारो गरेपछि ऊ ज्वाइँ फेरि उता इटहरी गएको थियो नि त ऊ चाहिँ। अनि इटहरीदेखि अलिक ढिलो नै आयो। जाँदाखेरि चाहिँ हामी हिँडेर गयौँ, आउँदाखेरि चाहिँ उसले अटो लिएर आएको थियो। अनि त्यस पछाडि मुमाले उहाँ जहिले म माइती घरदेखि फर्किँदा चाहिँ केही न केही अन्डा, बिस्कुट कि त चाउचाउ नानीहरूको लागि खाली हात चाहिँ पठाउनुहुन्न थियो, नानीहरूलाई पकाएर दिनु के के भनेर दिनुहुन्थ्यो। योपालि चाहिँ सधैँ चाहिँ सुँगुर काट्नुहुन्थ्यो। अनि योपालि चाहिँ सुँगुर पनि काट्नु भएको थियो र मलाई चाहिँ कान लगेर खा पकाएर भनेर दिनुभयो। अनि मैले भने होइन, सुँगुरको मासु तिलकले पनि कति लिएको थियो अस्ति पनि, अघि बिहान पनि लिएको छ धेरै भनेको, लगेर खा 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 भन्नुभयो। अनि मेरो छोराको बन्दुक हेर्नु न, चोके बन्दुक।
बन्दुक बोकेर उसको चाहिँ खेलाउने हो क्या त्यो। अनि त्यस पछाडि मुमाले दिनुभयो। कान देखाइरहनु भएको छ। कान खुर्किनु पनि पर्दैन, यस्तो सफा गरेको छु, सबै सेतो छ। घरमा लगेर मजाले बनाएर खानु भनेर भन्नुभयो। अनि नाइ नाइ भन्दा भन्दै पनि लैजा लैजा भन्नुभयो र मैले लिएर आएँ। अनि त्यो कान चाहिँ मैले अहिले पनि खाएको छुइनँ, त्यो कान चाहिँ राखेको छु म। अलिक जाँगर चलाएर चाहिँ बनाउनु पर्यो। अनि त्यस पछाडि बिदा मागेर हामी घर फर्क्यौँ। यो चाहिँ साँझको बेला भयो। साँझको बेला चाहिँ खाना खाइसकेपछि सबैजना इभिनिङ वकमा हिँड्नुहुन्छ, हेर्नु देख्नु सक्नुहुन्छ रोडभरि कतिजना मान्छे छ। यसै गरी हामी पनि फर्क्यौँ र हामी पनि घर फर्किएपछि हाम्रो पालो इभिनिङ वक गर्न, इभिनिङ वक गऱ्यौँ। अनि मेरो यति नै भिडियो रह्यो, साथ सपोर्ट गर्नुहोला। Thank you, bye bye.